जेन्जी युवाहरूको आक्रोश तपाईँ देख्न सक्नुहुन्छ। महाराजगञ्ज स्थित चक्रपथमा हिजोको घटना, जुन विद्यार्थी भाइ बहिनीहरूलाई टाउको टाउकोमा गोली हानेर निहत्था हत्या गरेपछिको यो आक्रोश तपाईँ देख्न सक्नुहुन्छ भने अहिले तपाईँ देख्न सक्नुहुन्छ यो आर्जु देउबा राणा, भूपू प्रधानमन्त्री शेरबहादुर देउबाको श्रीमती आर्जु देउबा राणाको एकदमै महँगो घर स्कुल, जहाँ बच्चाको फी मात्रै महिनाको 50,000 शिशु कक्षाको र भर्ना फी 3 लाख लिइन्थ्यो यस स्कुलमा।
साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ आर्जु राणा देउबाको स्कुल, एकदमै महँगो स्कुल, महिनाको पचासौँ हजार तिर्नुपर्ने स्कुल हो। आज यो जेएनजीका साथीहरूले, समर्थक साथीहरूले यहाँ तोडफोड गर्नुभएको छ। हेर्नुहोस् त गेट पनि।
यो पनि अत्याचार भयो भनेर युवा पिँढीहरूले ढुङ्गा मुढा र सिसा तोडफोड गरेका छन् भने पछाडिपट्टिको भवनमा जुन गाडीहरू थिए दसौँ गाडीहरूलाई जलाएर नष्ट बनाइएको छ।
ल भाइ, यसको बारेमा भनिदिनु न।
तपाईँ देख्न सक्नुहुन्छ यो भिड, यो आक्रोश पक्कै पनि अब नयाँ जेन्जी पुस्ताले यस्ता गतिविधिहरू सहन सक्दैनन् भन्ने उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। पछाडि हेर्नुहोस्, तोडफोड चलिरहेको छ
र यहाँ यो रोक्नको लागि कुनै सुरक्षाकर्मीदेखि लिएर कुनै प्रहरी केही पनि आएको छैन सम्भवतः अहिलेसम्म।
भने यो भाइको कुरा पनि सुन्नुहोला।
त्यो पनि हो, ठिक हो। जनताको साइडमा, सेना जनताको साइडमा भयो भने अझ राम्रो।
ल ल, धन्यवाद, धन्यवाद। यो हाम्रो आर्जु राणा देउबा, यो भ्रष्टाचारीहरूको नाइकीहरूको यो स्कुल कलेज रहेछ। यो भ्रष्टाचारको कमाइले बनाएको स्कुललाई तोडफोड गर्ने
दुःखद कुरो चाहिँ के हो भन्दाखेरि यसको उहाँहरूले अब इन्सुरेन्स गरेको हुन्छ, सरकारबाट फेरि प्राप्त लिइहाल्छन्।
हो, त्यो पनि हो।
अब त्यो सम्भव छैन,
हेर्नुहोस् त साथीहरूले यसरी तोडफोड गर्नुभयो।
देश निकालै गर्नुपर्छ साथी। हो, झुन्डाउनु पर्छ। हिजो 19 जनाको
धन्यवाद। पछाडि घर पनि जलाएको पनि छ है साथी, गाडीहरू पनि जलाएको छ। महाराजगञ्ज स्थित आर्जु देउबा राणाको स्कुल।
ल तपाईँ देख्न सक्नुहुनेछ यो कपन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को धोबी खोलाको किनारको सानो चौक जुन लोयल्टी स्कुलको नजिकमा पर्छ।
साथीहरू, यो चाहिँ कपन चौकी प्रहरीको यो अत्याचार गरेको प्रहरीले भनेर जनता सडकमा उत्रेर यो चौकी पनि यसरी ध्वस्त बनाइएको छ है, जलाएर।
यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ जनताको आक्रोश।
हेर्नुहोस् त स्कुटरहरू,
जसरी निहत्था बाल बालिकाहरूलाई स्कुलको ड्रेसमै प्रहरीको दमन भयो, त्यसको विरुद्धमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो जनताको आक्रोश, स्कुटर जलाइएको छ।
यहाँ स्कुटर साथीहरूले स्कुटर जलाउँदै हुनुहुन्छ,
हेर्नुहोस् त, बिच बाटोमा दसौँ बाइकहरू जलाइएको छ। हेर्नुहोस् त युवाहरूको आक्रोश।
स्कुटर पनि जलाउँदै हुनुहुन्छ है।
पक्कै पनि प्रहरीले ज्यादती एकदमै बढेको देखिन्छ।
लोयल्टी अगाडिको कपनको चौकी,
अब जनता जागिसके, खबरदार।
यो प्रहरीको दमन विरुद्ध साथीहरू एकदम उर्लँदैछ। जेएनजीका साना विद्यार्थी भाइ बहिनीलाई प्रहरीको दमनले टाउको टाउकोमा गोली हालेर मारेपछि जनआक्रोश तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो आक्रोशित भिड तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, 12 यो 10 नम्बर वडा आक्रोशित भिड,
र यो तपाईँ देख्नुहुन्छ यो वडा नम्बर 10 बुढानीलकण्ठ नगरपालिका मा हेर्नुहोस् त वडा कार्यालय तोडफोड भएको छ। पक्कै पनि यो प्रशासनले जनताको लागि हित गरेन भनेर तोडफोड गरिएको हो भने अब यो देख्न सक्नुहुन्छ वडा नम्बर 12 को वडा अध्यक्ष शम्भु भट्टराई ज्यूको घरमा पनि आतङ्क मचाइएको छ पक्कै पनि।
भिडको आक्रोशित तपाईँहरू देख्न सक्नुहुन्छ होइन। आक्रोश युवाहरू। नम्बर 12 शम्भु भट्टराई सरको घरमा यसरी क्षति पुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, शम्भु प्रसाद भट्टराईको गाडी यसरी जलाइएको छ साथीहरू, हिजोको आक्रोश है यो चाहिँ।
र उहाँको गाडीमा पनि हेर्नुहोस् त गाडी जलाइएको छ। वडा नम्बर 12 का शम्भु प्रसाद भट्टराईको गाडी पनि जलाइएको छ। र हाम्रो आन्दोलनकारी साथीहरू, जेएनजी साथीहरूले यो तोडफोड गरिएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ, प्रतिक्रिया तल दिन सक्नुहुनेछ।
शम्भु प्रसाद भट्टराई वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईको गाडी यसरी चलाइएको छ।
यो शम्भु प्रसाद भट्टराईको निजी गाडीमा आगो लगाइएको छ भने यत्रतत्र छरिएको तपाईँ कागज देख्न सक्नुहुन्छ। यो गाडीभित्र रहेको कागजपत्रहरू हो
हो, पख्नु है, पख्नु।
भने पक्कै पनि उहाँ किन जलाइयो त?
साथीहरू हेर्नुहोस् त, कपन बुढा नगरपालिका 12 नम्बर वडा कपन चौकी, यो जनताको आक्रोश तपाईँ देख्न सक्नुहुनेछ।
पक्कै पनि केपीको झोले भनेर जलाइएको हुनसक्छ भने अब तपाईँ कपन चौकी वडा नम्बर 12 को कपन चौकी तपाईँ देख्न सक्नुहुन्छ।
र हिजो भर्खरै जेएनजी का कलिला भाइ बहिनीहरूलाई प्रहरीको दमन भएको कारणले गर्दाखेरि र नेपाल सरकारले पनि प्रहरीलाई युज गरेको हुनाले यसरी आक्रोशित भिड आक्रोशित भएर प्रहरी चौकी नै जलाउनु भएको छ।
आक्रोशित भिडले यहाँ चौकीमा आगजनी गरिएको छ। पक्कै पनि तपाईँहरूलाई लाग्न सक्छ किन भयो होला भने यो पक्कै यो घटना जुन 30जना विद्यार्थी जेएनजीका कार्यकर्ताहरूलाई मारे प्रहरीले गोली ठोकेर, त्यसको विरुद्धमा
साथीहरू हेर्नुहोस् त, यो केपी ओली सरकारको यो दम्बलाई जनताले चकनाचुर पार्नु भएको छ। हेर्नु तपाईँ देख्न सक्नुहुन्छ जनताको आक्रोश हेर्नुहोस्।
जनआक्रोश देख्न सक्नुहुन्छ कपन चौकी। पक्कै पनि साथीहरू, अति भयो भने खति हुन्छ भन्ने एउटा पुरानो हेरचाह गर्दैछौँ। तपाईँ उताबाट आउँदै गरेको देख्न सक्नुहुन्छ।
आक्रोशित भिड हेर्नुहोस् त,
आक्रोशित भिड। हेर्नुहोस् त, कपन चौक बुनपा 12।
एकदम सही गरेको छ है जनताले, बच्चालाई मार्न पाइँदैन। हेर्नुहोस् त, एकदम सही गरेको छ।
जनआक्रोश तपाईँहरू देख्न सक्नुहुन्छ। यो न्यायको लागि र अब आउने जुन अन्तरिम संविधान बन्नेछ, अब सेनाको हातमा गएको छ केही दिनको लागि।
बिचरा जेएनजीका भाइ बहिनीहरूलाई हिजो यति क्रूरतापूर्वक ताकी ताकी टाउकोमा हानेका थिए प्रहरी साथीहरू। यस्तालाई यस्तै गर्नुपर्छ साथीहरू। हेर्नुहोस्,
नेताहरू भागे, देश छोडेर भागे।
तपाईँ देख्न सक्नुहुन्छ यो जेएनजीको भाइहरूलाई क्रूरतापूर्वक प्रहरी दमन भएको कारणले यसरी भिड।
2 दिनमा नेताहरूलाई भगाएका छन् हाम्रो जेएनजीका साथी कार्यकर्ताहरूले।
हेर्नुहोस् त, कपन चौकी तोडफोड भएको छ साथीहरू।
देश अब सेनाको हातमा जानेछ भने अन्तरिम शासन, अन्तरिम सरकार नबन्दासम्म सेनाको नेतृत्वमा हुनेछ र अन्तरिम सरकार बनेपछि देश चुनाव हुनेछ र चुनाव।
हेर्नुहोस् त, भिड हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त भिड।